हरेक लिम्बूहरूलाई पढ्न जाँदाखेरि हरेक घरको दुःखमा 100-100 रुपियाँ उहाँले निकालिराख्नु भएको छ, भइराख्नु भएको छ। र त्यस कारणले हामी त्यो घरमा जानै पर्छ। उहाँको श्रीमान त राई हो, राई हुँदै गर्दाखेरि छोरी मृतक छोरी हाम्रो विष्णु भान्जी पनि राई हो। तर यायोखा र हामी बिचमा सरसल्लाह नै भयो, होइन, हामी किराँत याक्थुङ चुम्लुङ नै जान्छौँ, किनभने दिदीले गर्दाखेरि दिदीले चाहिँ अहिलेसम्म सम्पूर्ण हाम्रो लिम्बू संस्कार, लिम्बू जातिसँग चाहिँ आबद्ध हुनुभएको छ। त्यस कारणले चाहिँ हामी लिम्बू जातिहरू त्यहाँ जान्छौँ। र बिचबिचमा हामीले पैसा उठाउँदै गर्दाखेरि कुनै कुनै ठाउँबाट के हो भनेर मलाई पटक पटक फोनहरू पनि आयो, होइन राई छ त, विष्णु राई छ, अनि कसरी हामी लिम्बू जातिहरूले चाहिँ पैसा उठाउने भन्ने कुराहरू पनि आयो। तर जे जस्तो भए पनि हाम्रो दिदीको कारणले गर्दा, हाम्रो तिलमाया सानो दिदीको कारणले गर्दा, उहाँको छोरी भएकोले गर्दा हामी चाहिँ आज यहाँ उपस्थित भएका छौँ। उहाँहरूलाई पर्न घर परिवारलाई आज शोकको घर शोकमा हुनुहुन्छ। उहाँ हाम्रो भान्जी विष्णुले मृत्युवरण।